गृहमन्त्री सुदन गुरुङले निर्मला पन्तको बलात्कारपछि हत्या प्रकरणको दोषीलाई जुनसुकै हालतमा जेल कोच्ने। दर्शकबिन, गृहमन्त्री सुदन गुरुङले लामो समयदेखि अझै निष्कर्षमा पुग्न नसकेको निर्मला पन्त बलात्कार र हत्या प्रकरणलाई पुनः सक्रिय रूपमा अघि बढाउने तयारी भएको बताएका छन्। उनले प्रकरणलाई प्राथमिकतामा राखेर अनुसन्धानलाई प्रभावकारी र तीव्र बनाउने संकेत गरेका छन्। हालसम्म निष्कर्षमा पुग्न नसकेको यस संवेदनशील घटनालाई प्राथमिकतामा राखेर अनुसन्धानलाई प्रभावकारी बनाउने उनले संकेत दिएका हुन्। मन्त्रालय स्तरबाट सम्बन्धित सुरक्षा निकायलाई आवश्यक निर्देशन दिँदै अनुसन्धान प्रक्रियालाई तीव्र बनाउने तयारी भइरहेको जनाइएको छ। गृहमन्त्री गुरुङले दोषीलाई कानुनी दायरामा ल्याउन सरकार प्रतिबद्ध रहेको बताउँदै पीडित परिवारलाई न्याय दिलाउने कुरा राज्यको जिम्मेवारी भएको उल्लेख गरेका छन्।
कञ्चनपुरकी निर्मला पन्तको हत्याकाण्डमा पूर्व एमालेका गृहमन्त्री रामबहादुर थापाको छोराको संलग्नतामा निर्मला पन्तको बलात्कारपछि हत्या भएको हो र यो कुरा सत्य हो। यो कुरा कञ्चनपुरवासीबाट प्रमाणित भइसकेको छ। यदि यो गलत भयो भने म आइन्दादेखि टिकटक र कुनै फेसबुकमा सामेल हुने छैन।
अहिले निर्मला पन्तको हत्या पूर्व गृहमन्त्री या भनौँ त्यति बेलाका तत्कालीन गृहमन्त्री एमालेका रामबहादुर थापाका छोरा प्रतीक थापाले गरेका हुन् भनेर एकजना कञ्चनपुरकै ज्येष्ठ नागरिक बुवाको उमेरको एकजना मान्छेले टिकटकमा भिडियो बनाएर सार्वजनिक गर्नुभएको रहेछ। त्यो भिडियोले अहिले मार्केट तताइरहेको छ। यो भिडियो कहाँसम्म पुग्छ त्यो त मलाई थाहा छैन, तपाईँहरूले सेयर गरेर सकेसम्म धेरैभन्दा धेरै फैलाइदिनु होला। अहिलेको सरकार र गृहमन्त्रीलाई म के अनुरोध गर्न चाहन्छु भने यो माथि फोटोमा राखिएका दुईजना, एउटा भर्खरै टिकटकमा भिडियो बनाउने अङ्कल र एउटा ऋषि धमलाको प्राइम टेलिभिजनमा गएर निर्मला पन्तको बारेमा यति धेरै कुराहरू खोलिदिनु भएको म प्रत्यक्षदर्शी भएर उहाँले भन्नुभएको थियो। यो दुईजनालाई समात्यो भने पनि धेरै कुरा भेटिनेवाला छ। अहिलेको गृहमन्त्रीले र अहिलेको प्रहरी प्रशासनले यो कुरा चाहिँ यो दुईजनालाई चाहिँ समात्नु पर्यो र यो दुईजनाको ज्यान पनि जोखिम छ, यी दुईजनाको ज्यानलाई पनि सुरक्षा दिनु पर्यो। यति गर्यो भने यो दुईजनालाई समात्यो भने पनि धेरै कुरा मिल्नेवाला छ। ग्याइगुई हल्ला सामाजिक सञ्जालमा आइरहेको छ कि निर्मला पन्तको फाइल खोल्ने होइन, अब अहिलेको तत्कालीन गृहमन्त्रीले निर्मला पन्तको फाइललाई रिओपन गरेर चाहिँ पक्राउ गर्ने भन्ने कुरा आइरहेको छ। यदि त्यसो गर्ने हो भने अहिलेको गृहमन्त्रीले यो दुईजनालाई सुरक्षा दिएर यो दुईजनालाई लियो भने मात्रै 50% भन्दा बढी एभिडेन्सहरू मिल्नेवाला छ। भर्खरै हिजो अस्ति मात्रै यो अङ्कलले बनाउनु भएको थियो भने केही समय अगाडि प्राइम टेलिभिजन ऋषि धमलाको टिभीमा गएर यो दाईले पनि आफ्नो कुरा खोल्नु भएको थियो। उहाँ प्रत्यक्षदर्शी हो पनि भन्नुभएको थियो, कसरी हत्या भएको थियो, कसले गरेको थियो, सबै कुरा भन्नुभएको छ। एकपटक यो कुरा चाहिँ धेरैभन्दा धेरै सेयर गरिदिनु होला, यो भिडियो जति सक्नुहुन्छ सेयर गरिदिनु होला है त।
नाम भनिदिने हो भने म नाम भनिदिन्छु त सर, कस्तो कुरो गर्नुहुन्छ। तर मलाई सरकारले बोलाएर भनिदियोस्, ल भन्दे बाबु तेरो ग्यारेन्टी, सुरक्षा ग्यारेन्टी त भइस्। मलाई गाउँ, मलाई आफ्नो, मलाई जागिर पनि चाहिएन। मैले खाएँ 16-17 जना मन्त्रीको गाडी
निर्मला पन्त बलात्कार प्रकरणको तपाईँ साक्षी हो।
एकदम।
तपाईँले बलात्कार गरेकै देखे?
ती तिनजना हुनुहुन्छ, एकजना हुनुहुन्छ त्यहाँ, तिनजना हुनुहुन्छ।
बलात्कार गर्ने तिनजना हुनुहुन्छ। उहाँहरू कुन पार्टीको कुन नेता अथवा को व्यक्ति हुन सक्छ?
होइन, मलाई सरकारले बोलाओस्, म सरकारका अहिलेका तपाईँको
ठ्याक्कै, किनभने पोलिटिकल पार्टीको नेता हो कि
त्यो अहिले नभनौँ सर, कति सोहानी मैले, म जस्तै त धेरै पीडित होला नि त्यो देशमा त। भोलि म जस्तै उहाँ पर्नु होला, तपाईँ पर्नु होला, यो त
मेरो भनाइ चाहिँ कुन लेभलको मान्छे थियो त्यहाँ?
अब यो नेपाल सरकार, नेपाल पुलिस भनेको यति अनुसन्धान गर्ने चिज हो, त्यो कुरा छोडिदिनुहोस् होइन। यो विश्वमै 1-2 नम्बरमा आउने चिज हो। यो सबैलाई सारा संसारलाई थाहा छ
अहिलेसम्म बलात्कारी पत्ता लगाउनै सकेका छैन निर्मला पन्तको।
होइन। देख्ने मान्छेलाई सोध्नु पर्यो नि, भन्न पर्यो नि। हाम्रो चाहिँ तपाईँको जाहिर खाछन्, दुई दुई महिनामा जाहिर खाछन् मेरो जाहिर हेर्नुहोस् यी चोरहरूले कहिले जाहिर डुप्लिकेट भनेर।
निर्मला पन्तको न्यायको लागि यति धेरै आवाज उठिराख्दाखेरि फाइनली एउटा क्लु भेटिएको छ। अहिले एउटा अङ्कलले चाहिँ पोस्ट गर्नु भएको छ,
निर्मला पन्तको हत्याकाण्डमा पूर्व एमालेका गृहमन्त्री रामबहादुर थापाको छोराको संलग्नतामा निर्मला पन्तको बलात्कारपछि हत्या भएको हो र।
पूर्व एमालेमा पहिलाको गृहमन्त्री रामबहादुर थापाको छोराको संलग्नता छ।
भनेर भनेको छ है। एकदमै त्यहाँको चाहिँ गाउँको मान्छेले पनि कन्फर्म गराएर रहेछ है। सो प्लिज अब यो कुरा चाहिँ हामीले सरकारसम्म पुर्याउनु पर्यो। सायद पुगी पनि सक्यो होला, हिजो अपलोड भएको थियो यो कुरा, तर सबैजनाले आवाज उठाउनु होइन, पक्कै पनि केही छ, त्यही भएर त त्यसरी आएर भन्नुभएको छ नि। ल पहिला त एमालेको सरकार थियो, डर थियो, अब त बालेनको सरकार छ, अब त न्याय हुन्छ नि त, अब त के झुट के साँचो जे थियो घटना त्यही अनुसार न्याय पाइन्छ नि त। त्यही भएर सबैजनाले यो कुरा चाहिँ बालेन सरकारसम्म पुग्नको लागि आवाज उठाइदिनु। फाइनली निर्मला पन्तको हत्यारा भेट्न सकिन्छ र त्यो हत्यारालाई सजाय दिन सकिन्छ।
निर्मला पन्त हत्या प्रकरण नेपालको सबैभन्दा चर्चित र रहस्यमय प्रकरण हो, जुन अझैसम्म पनि रहस्यमय नै छ। 13 वर्षीय निर्मला पन्त 2075 साउन 11मा नजिकको उखुबारीमा मृत फेला परेकी थिइन्। पछि पोस्टमार्टमले उनीमाथि बलात्कार भएको निष्कर्ष निकाल्यो र हत्याराले उनको घाँटी थिचेर मारेको कुरा बाहिर आयो। हत्यारा र बलात्कारी अझै फरार छन् र यो मुद्दा अहिलेसम्म पनि समाधान हुन सकेको छैन। यो अपराधमा उच्च तहमा बसेका व्यक्तिको संलग्नता छ भनेर अनुमान लगाइएको छ र अनुसन्धानको क्रममा भेटिएको धेरै प्रमाणहरू नष्ट पारिएको आरोप छ।
आखिर त्यो दिन के भएको थियो जसले यो सबै सुरु भयो?
यो घटनाक्रम हेरौँ त। 26 जुलाई 2018 बिहान 11 बजे 13 वर्षीय निर्मला साथीको घर जान्छिन् होमवर्क गर्न। दिउँसो 3 बजेतिर उनी त्यहाँबाट निस्किन्छिन्, तर कहिल्यै घर पुग्दिनन्। परिवार आत्तिन्छ, राति नै पुलिस कहाँ जान्छ, तर पुलिसले उजुरी लिन मान्दैन र भोलिपल्ट बिहान निर्मलाको शव उखुबारीमा भेटिन्छ, बलात्कारपछि हत्या गरिएको अवस्थामा। सोच्नुहोस् त, यो 24 घण्टा कति महत्त्वपूर्ण थियो र त्यहीँबाटै कमजोरी सुरु भइसकेको थियो।
ओके गाइज, अहिलेको गृहमन्त्री सुदन गुरुङले चाहिँ अब फाइलहरूको चाङभित्र रहेको त्यो सबैभन्दा अनसल्भड र एकदमै मिस्ट्री निर्मला पन्तको हत्याकाण्ड फाइल खोल्ने भएको छ।
कसैलाई छोड्दिनँ, एक छोड्दिनँ, दुई छोड्दिनँ, तिन छोड्दिनँ।
वर्षौंदेखि चाहिँ शक्ति र सत्ताको आडमा चाहिँ गुपचुप पारिएको एउटा सानो बच्चा निर्मला पन्तलाई चाहिँ बलात्कार गरे पछाडि हत्या गरिएको जुन एउटा केस छ, यो फाइल चाहिँ अब खोलिनेवाला छ र अहिले यसले चाहिँ पुरै भुइँचालो ल्याउनेछ। बालेन शाहको चाहिँ महाअभियान अन्तर्गत चाहिँ अहिले कुनै पनि दोषी अपराधीहरूले चाहिँ अहिले उन्मुक्ति पाउने छैनन्। गृहमन्त्री सुदन गुरुङले चाहिँ प्रष्टै रूपमा भनिसकेको छ कि जबसम्म निर्मला पन्तले न्याय पाउँदैन तबसम्म यो एक्सन चाहिँ रोकिनेवाला छैन भनेर। हिजोसम्म फाइल दबाउने र अपराधी जोगाउनेहरूको चाहिँ अब एक एक हिसाब हुन्छ। जस्टिस फर निर्मला पन्त भनेर चाहिँ कमेन्टमा लेख्नुहोस् र यो भिडियोलाई चाहिँ सकेसम्म सबैलाई सेयर गरिदिनुहोस्। अब यो सरकारको चाहिँ कार्यकालमा निर्मला पन्तले जसरी भए पनि चाँडोभन्दा चाँडो न्याय पाउनै पर्छ। देश र विदेशमा चाहिँ के भइरहेको छ अहिले जियो पोलिटिकल र ग्लोबल अपडेट्सहरूको लागि चाहिँ मसँग जोडेर बस्नुहोला, नगरेकोले फलो गर्नुहोला।
यहाँनिर निर्मलाको घर छ, यहाँनिर बम सिस्टर्सहरूको घर छ। बम दिदीबहिनीको घरबाट निस्कँदाखेरि यो बाटोमा यहाँनिर खोल्सोमा निर्मलाको साइकल भेटिएको थियो। उनका किताबहरू यहाँनिर भेटिएका थिए। अलिक पर यहाँनिर उखुबारी छ, त्यहाँनिर उनको लास भेटिएको थियो। त्यहाँको क्लिप हेर्नुहोस्, यहाँ बाटो छ, यहाँ खोल्सो छ, यहाँनिर खोला तरेर जानुपर्छ। त्यो पार गरेर अलिकति अगाडि बढिसकेपछि उखुबारीको झ्याङ छ, त्यो त्यस्तो ठाउँमा निर्मलाको लास भेटिएको थियो। त्यो पनि अर्कै ठाउँमा मारेर त्यहाँ लगेर फालिएको भन्ने थियो रिपोर्टहरूमा। बाटो सुनसान पनि होइन, मानिसहरूको ओहोरदोहोर भइरहने, मोटरसाइकल र साइकलहरू कुदिराख्ने ठाउँ हो त्यो। ठुलै सडक छ हेर्नुहोस्, यहाँनिर वरपर घरहरू पनि छन्, राम्रै बस्ती भएको ठाउँ छ। यत्रो काण्ड हुँदाखेरि हल्ला खल्ला त पक्का भयो होला, चिच्याएको त होला पक्का पनि। बाटो हिँड्ने कसैले पनि देखेन, कसैले पनि सुनेन, त्यो अचम्म लाग्ने छ। यहाँनिर बडु परिवारको घर छ। त्यो दिन दिनभरि उनीहरू घरमै थिए भनिएको छ। किन कसैले पनि त्यो आवाज सुनेन त्यहाँबाट? गाउँका घरहरू त साउन्ड प्रुफ बनाएर राखिएका हुँदैनन्। बम दिदीबहिनीहरू सुरुदेखि नै शङ्काको घेरामा थिए, उनीहरूमाथि सुरुमै छानबिन किन गरिएन? बम दिदीबहिनीहरूले पत्रकार सम्मेलन गर्दा गर्दै पत्रकारहरूले सोधेको प्रश्नको जवाफ दिन खोज्दाखेरि आमाले छोरीलाई बोल्न नदिएको किन होला?
म आफै डराउँदै गएँ, अर्कै भयो नि मेरो आत्माले अर्कै बोल्ने भयो। धन्यवाद पत्रकार मित्रज्यू, यहाँ उपस्थित हुनुभएका सबैलाई मेरो तर्फबाट नमस्कार।
दर्शकवृन्द, सुदन गुरुङले निकै निकै खुसीको कुरा खुलासा गरेका छन्। अब निर्मला पन्तले न्याय पाउनेछिन्। निर्मला पन्त विक्रमसम्म 2075 साल साउन 10 गते कञ्चनपुर जिल्लाको भीमदत्त नगरपालिका नजिकै एउटा उखुबारीमा बलात्कार भन्दा पछाडि हत्याको शिकार भएर मारिएर फालिएकी चेली हुन्। उनको घटना अहिलेसम्म यसरी लुकाइएको छ, यो राजनीतिक प्रतिशोधको कारण त्यो घटनालाई यसरी दबाइएको छ कि अब सुदन गुरुङले तत्काल इमिडिएटली एक्सन लिने भनेर आफूले भनेका छन्। सुदन गुरुङले भनेका छन् कि कञ्चनपुर जिल्लाकी निर्मला पन्तको बलात्कारपछि हत्या भएको घटनालाई हामी अब थप अनुसन्धान गरेर दोषीलाई कडाभन्दा कडा कारबाहीको दायरामा ल्याउनेछौँ भनेर चाहिँ भनेका छन्। यो निकै खुसीको कुरा हो। आशा गरौँ चाँडै नै निर्मला पन्तको हत्यारा पत्ता लाग्नेछ र पीडित पक्षले न्याय पाउनेछन्, निर्मला पन्तको आत्माले न्याय पाउनेछ। दोषी खुलेआम सडकमा घुमिरहेको छ र केही दिनमा आशा गरौँ जेलको त्यो कालो कटघेरामा उभिनेछ र त्यसलाई हतकडी लगाएर सुदन गुरुङले भित्र पठाउनेछन् भन्ने आश हामीले गरेका छौँ। आशा गरौँ सुदनले यो काम गर्नेछन् र सुदनलाई हामी शुभकामना पनि दिन चाहन्छौँ। चाँडै हत्यारा पत्ता लागोस्।
निर्मला पन्तको केस अब फेरि खोल्नु पर्यो। उहाँलाई न्याय दिन अब ढिला गर्नु हुँदैन।
हुन्छ भाइ, सक्दो छिटो फाइल खोलिहाल। यो विषय अब रोक्न मिल्दैन।
के अब मैले न्याय पाउँछु त नयाँ सरकार हुँदा?
म आकाशबाट हेरिरहन्छु।